सो साथीहरू, आज चाहिँ मेरो गाउँको नेताहरूको सानो भनाइ सुनौँ है, टक्क लगाएर के भनिरहेको रहेछ।
लाइन आरे लाइन तजी, कुइ आरे कुइ तबे मुला, गेलाम आरे गेलाम खाजी, हैन? तिनमा टावर आरे टावर खाजी गते। तिले बाँकी मुला यार। मात्रै गेलाम पिच बाँकी मुला।
हाँ?
गेलाम पिच सुरु मलेसिया लग पाइजी
What a nice, धेरै राम्रो होइन। विकास नगरेको होइन, गरेको होइन। रोड नल्याएको होइन, रोड पनि ल्याएको, रोड ल्याएको छ होइन। अनि बत्ती, बिजुली बत्ती नआएको होइन, आएको। तर बाटोको अवस्था कस्तो छ? अलिकति मात्रै गाडी गुल्ट्यो भने गयो, छैन होइन। अनि बिजुली बत्ती आउँछ, नआएको होइन, तर झ्याप बर्खाको बेलामा त कुरै नगर, बत्ती कहाँ हो, कति दिनसम्म बत्ती कहाँ हो थाहै छैन, त्यस्तो छ अवस्था। अनि टावरको कुरा गर्नुभएको छ कि टावर त छ, छ न त छ, स्मार्टको टावर छ, मेरो गाउँमा स्मार्टको टावर छ। त्यो टावरमा आधा खोइ सामान कहाँ छ, आधा मान्छेले कहाँ उखालेर लग्यो त्यो पनि थाहा छैन होइन। टावर नभएको होइन, मेरो गाउँमा टावर छ, भ्यू टावर, आम्मामा भ्यू टावर नै छ, त्यही स्मार्टको टावर छ। त्यो नै कहाँ हो, स्मार्टको सिम कहाँ छ, के छ, चल्छ चल्दैन त्यो थाहा छैन, I don't know. Malaysia जस्तो बनाउनु भनेको पनि छैन नि। अब टावर छ होइन, एनटिसीको टावर छ, टावर त छ तर वडापालिकामा छ होइन। वडापालिकामा भएको टावर बर्खाको बेला हेर्नु, तपाईँलाई पनि थाहा होला, योभन्दा केही अगाडि जुन एनटिसीको टावर पनि नआएर तपाईँले पनि कम्प्लेन गर्नुभएको थियो हो, के भएको एनटिसीको टावर भनेर। त्यो बेला कुनै ठाउँ पनि एनटिसीको टावर थिएन। झन् गाउँमा त न त बत्ती थियो न त टावरै थियो, त्यो त कुरा थाहा भएकै कुरा। कमसेकम वडापालिका एक नम्बर वडापालिका भए पनि जहाँनिर राख्दाखेरि चाहिँ हुन्छ है, सबैजनालाई हुन्छ विकास भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने। राखेको छ त्यही होचो भएको ठाउँमा राखेको छ, टावर राखे नि त्यही होचो भएको ठाउँमा, रेडियो राखेको छ त्यही होचो भएको ठाउँमा, एउटै ठाउँमा विकास दिनुको कारण के त्यो बुझ्नुपर्ने। के गरी त्यो एनटिसीको टावरलाई त्यही मधुबनी डाँडामा राख्नु भएको भए हरेक ठाउँलाई भ्याउने थियो, हरेक ठाउँमा टावर आउने थियो। पहिला स्मार्टको टावर हुँदाखेरि कस्तो राम्रोसँग चल्ने थियो, अहिले छ त छैन नि, त्यस्तो छ। रेडियो मधुबनी डाँडामा सुनेको छ त कसैले? मरिन यो रेडियो। गाउँको वडा सदस्यको कुरा सुनौँ, वडा सदस्यको कुरा सुनौँ है।
चु
भिडियो लसी बेजत लर
भिडियो यहाँला तिसो ठ्याङला अवस्था सोद्धारे यहाँला चुनाव अभियान हो। के ड्रेन पुग्थ्यो।
एन्ड 10 वर्ष ngaचला बिजोको लाभ त सिको यहाँ तिम्रो सुन्दिले ट्र्याक्टर खाता मुला। थेदन पिच तजी। थेदम उते उते उ साल बजे पिच तजी। दा काइ मुलम त्यो लबेगिन मुल्लो भयो 3 दिन लै मुलम।
10 वर्ष अगाडि यहाँ चु स्कुल पढ्नु हो। तिम्रो चाहिँ रोड मुभ थाहा होला। नानी काङ मरिनी नाला पुगो मगाला पुगो गम्जे पछि निम्नु।
हो। ब्रा थोसी, डाक थोसी।
रात होसी कपिला कोटुम एसएलसीसम्म दिँदाखेरि 2068 सालसम्म त यो बाटो।
वडा सदस्य भएपछि त कमसेकम है यो कुरा भन्नु, उनीहरूले यो यस्तो प्रस्ताव राख्नु भनेको ठिकै हो भन्नुपर्ने ठाउँमा यिनीहरू अर्को पार्टीको नेताहरू, उनीहरू अर्को पार्टीमा हिँड्, त्यो नेताले त्यसले थाहा छ त हामी अर्को ठाउँमा गएर हिँडेको छ अनि हामीहरू चाहिँ अर्को पार्टीको हो भनेर त्यो मान्छेले कसरी थाहा भयो? त्यो मेरो घरमा आएर हेरेको थियौँ, कुन तरिकाले बोलेको कि कुन तरिकाले हो? गाउँको नेता भन्दा पनि लाजै लाग्दो क्या यस्तो। आफ्नै वडा पालिकाको सदस्यले यस्तो बोलेपछि अनि गाउँमा विकास चाहिँ कहाँबाट हुन्छ, कहाँबाट गर्छ, कसले विकास गर्छ होइन? What the hell. अनि भिडियो डिलिट गर्न लगाउनु पर्छ अरे, इस गर्छ video delete, what a nonsense. Video delete गर्न दिने, हामीले त्यस्तो भिडियो डिलिट गर्नुपर्ने शब्द कहाँनिर के बोलेको छ, बोलेको चाहिँ के छ के? What a nonsense. यही नेताहरूको अगाडि मेरो दादाले उठाउनु भएको कुरा चाहिँ सुनौँ।
ल भन्नुहोस् तपाईँको।
सरसर्ती हेर्दाखेरि हाम्रो प्रकाश सरले धेरै गर्नुभएको छ, नगरे होइन। माओवादीबाट मैले प्रकाश सरको तारिफै गर्छु, उहाँले धेरै गर्नुभएको छ। अनि अर्को हुनुहुन्छ हरिवर गजुरेल सर हुनुहुन्छ, उहाँले यहाँ कृषि क्याम्पस दिनुभयो, प्लस यहाँ यो ढोकढुङ्गाको बाटोमा 50-50 लाख गरी दुईचोटि दिनुभएको छ, 1 करोड। अनि पक्की सडक पनि हरिवर गजुरेल सरज्यूले दिनुभयो। तर राजन दाहाल सरज्यूलाई त पहिला पनि एकचोटि जिताउनु भएको भन्नुभएको छ, त्यतिखेर त म त थिएन।
यो पक्की चाहिँ अहिले जति भयो नि देउरालीसम्मको
हजुर हजुर।
उहाँको हो।
उहाँले गर्नुभएको।
दुम्जाको बजेटलाई उहाँले यताबाट गरौँ त भएर उहाँले यताबाट ठेक्का लगाएको।
यताबाट पिच गर्नुभयो।
शिलान्यासै उहाँले गरेको यो बस्तीमा।
त्यो चाहिँ हामीले थाहा नभएर होला, मैले
अहिले साहनबाट खैरसालतिर, भालुमारातिर पिच हुँदैछ, त्यो उहाँको कार्यक्रम हो, अहिले चल्दैछ।
विशेष गरी यहाँ यो मधुबनीमा समस्या चाहिँ मैले के देखेको छ भने यो बाटो तपाईँले अघि नै भन्नुभयो होइन, दुम्जा सडक भनेर नमुना सडक भनेर त पहिल्यैदेखि बनाउँछु भनेर त पहिल्यै भयो, धेरै वर्ष भयो, 20 वर्षै भइसक्यो, अहिलेसम्म यो सडक कहिलेसम्म पक्की बन्ने हो? प्लस यहाँ मधुबनीमा खानेपानीको समस्या छ। फर्स्ट अफ अल त्यो खानेपानीलाई एकचोटि पम्प दिएर मात्रै होइन कि तपाईँहरूले जित्नु भएपछि 5 वर्षसम्म तपाईँहरूले त्यसलाई पाइप टुटफुट अथवा मेसिन बिग्रेको ठाउँमा तपाईँहरूले सरकार जितिसक्नु भयो भने त्यो हेरिदिनु पर्यो। अनि अर्को कुरा भनेको हाम्रो भए पनि अहिले अलि समस्या भइरहेको छ। अनि अर्को समस्या भनेको यहाँ स्कुल, अनि स्कुलको समस्या, स्कुल अहिले क्लासहरू धेरै भएको हुनाले त्यहाँ 4 कोठे भवन एउटा मात्रै भयो भने अहिले क्लास 8सम्म मात्रै पढाइ भइरहेको छ। 4 कोठेको भवन एउटा हालिदियो भने तपाईँको 4 दुना 8, 2 कोठा बढाउँदाखेरि त्यहाँ एउटै स्कुलमा सबै सकाउने भयो। एउटा कुरा विशेष गरी त्यो 3वटा चाहिँ मैले समस्या यहाँ देखेको छु यो गाउँमा चाहिँ धेरै भयो। माओवादीले जित्नुभएको त 10 साल भइसक्यो। तपाईँहरूले आउनुहुन्छ, एकजना नेताले गर्नुहुन्छ भन्नुहुन्छ होइन, फेरि अर्को पनि आउनुहुन्छ गर्नुहुन्छ। अब यसपालि चाहिँ तपाईँहरूले लिखित रूपै भन्नु पर्यो कि अब यो 5 वर्ष जितिसकेपछि
विचार गरौँ, त्यहाँ चाहिँ त्यहाँ बिग्रेको बाटो अप्ठ्यारो थियो, मोड थिएन,
हुने काम चाहिँ बोल्नु
अस्ति शङ्कर मान्छेहरू दुर्घटना भयो त्यो अप्ठ्यारो ठाउँमा, त्यहाँ ढलान गरेर
त्यो ढलान गर्नुभएको छ, त्यसलाई मैले धेरै राम्रो भनेर पनि भनिदिएको छु।
ठिक छ।
अनि अर्को तपाईँको त्यहाँ
अब ठिक छ, केही छुटेका हामीले पुरा गर्नुपर्ने, हामीले सबै गरिसकेका छौँ भनेका छैनौँ। हाम्रो योजनाहरू अधुरा छ। हामीले गर्दै अगाडि बढ्ने क्रममा केही योजनाहरू सम्पन्न गर्न बाँकी छन्। हाम्रो अभियानमा के तपाईँ हामीले थाहा पाउनु पर्यो भने राम्रो भएकोलाई राम्रो, गरेकोलाई गरेको, अनि छुटेको कुरा यो छ, एकदम सकारात्मक हिसाबले, रचनात्मक हिसाबले राख्दाखेरि अत्यन्तै हाम्रो नेतृत्व, हाम्रो पार्टीले लिएका छौँ तपाईँहरूको सुझावलाई। सँगसँगै अघि मान्यज्यूले भन्नुभयो, यो देशमा माओवादीको सिङ्गल सरकार भइदिएको भए जनताले तपाईँ हामीले खोजेको जस्तो सबै थोक हुन्थ्यो। यहाँबाट त तपाईँ हामीले जितेर गयौँ, हाम्रो प्रतिनिधि पठायौँ। तपाईँ पछिल्लो जेनजी युवा पुस्ता, तपाईँको दिल दिमागमा नयाँ चेतना छ। सरकार एकलौटी सञ्चालन गर्न